साथीहरू हो, म अहिले म्युजियम अफ फ्युचरको सबैभन्दा फेसिनेटिङ सेक्सन, मलाई सबसे मन परेको डिजिटल डिएनए लाइब्रेरीमा छु। यो केवल एउटा एक्जिबिसन मात्र होइन, यो फ्युचर जेनेरेसनको लागि नेचरको प्राइसलेस ट्रेजरको सुरक्षित गर्ने एउटा एक्स्ट्रा अर्डिनरी प्रयास नै लाग्यो मलाई त। यहाँ हजारौँ हजुरको साना साना एनिमल, प्लानेट, इन्सेक्ट, एकदम माइक्रो लेभलको जेनेटिक इन्फर्मेसन डिजिटली प्रिजर्भ गरिएर राखेको रहेछ। जब म यहाँभित्र प्रवेश गरेँ, मलाई यस्तो अनुभव भयो कि म कुनै हजुरको फ्युचरको साइन्टिफिक रिसर्च सेन्टरमा आएको छु। इमेजिन गरौँ त, यदि भविष्यमा कुनै दुर्लभ जीव वा वनस्पतिहरू पृथ्वीबाटै हरायो भने यसको जेनेटिक ब्लुप्रिन्ट र साइन्टिफिक डाटा यहाँ सुरक्षित हुन सक्ने रहेछ। यो कति इन्क्रेडिबल कन्सेप्ट हो कि होइन, भन्नुहोस् त? चारैतिर चम्किरहेको डिजिटल डिस्प्ले, हजुरको डिएनए स्याम्पल र विभिन्न किसिमको प्रिजर्भेटिभले प्रकृति र टेक्नोलोजी बिचको अद्भुत सम्बन्धलाई देखाउँदछ। यसले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश पनि के दिन्छ भन्दा, टेक्नोलोजीको डेभलपमेन्ट केवल ह्युमन लाइफलाई सहज बनाउनको लागि मात्र होइन रहेछ। यसले हाम्रो प्लानेट र यहाँ रहेका सम्पूर्ण जीवहरूको संरक्षणको लागि पनि हुनुपर्दछ। मलाई व्यक्तिगत रूपमा यो सेक्सन एकदमै धेरै मन पर्यो र यसले धेरै इन्सपायर गर्यो, किनकि यहाँ आएर मैले महसुस गरेँ कि भविष्य भनेको केवल रोबोटिक, आर्टिफिसियल इन्टेलिजेन्स र स्पेस एक्सप्लोरेसनको लागि मात्र होइन रहेछ। भविष्य भनेको त हाम्रो पृथ्वी र हाम्रो प्रकृतिको संरक्षण पनि हो। As the museum beautifully says, this is not just a library of DNA, it is a library of life, preserving the blueprint of our planet for the future generations. यहाँहरू सम्पूर्णलाई यो ठाउँ आउनको लागि म हाइली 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 रिकमेन्ड गर्दछु। यदि हजुरहरूको सानो बच्चा छ, लगभग 5-6 वर्षको बच्चा छ भने उसले यति धेरै नयाँ कुराहरू एक्सप्लोर गर्न पाउँछ यो ठाउँमा कि म भन्न सक्दिनँ।
साँच्ची नै म एकदम एकदम रिकमेन्ड गर्छु है त यो ठाउँ घुम्नको लागि।